हेलो एभ्रिवान, नमस्ते। आज हामी मासको दालको यस्तो रेसिपी बनाउँछौँ कि हेर्दै मुखमा पानी आउनेछ सबैको। अनि आजको रेसिपी सोच्नुहोला कि आज बनाउँदैछु मैले, त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि सबैभन्दा पहिला हामीले मासको दाल चाहिँ राति नै भिजाइदिन्छौँ। भिजाइसकेपछि यो बोक्रावाला हो, बिना बोक्रामा को पनि बजारमा पाउँछ, यो घरको, त्यही भएर अलिअलि बोक्रा छ, त्यसले भिजाइसकेपछि सबै बोक्रा निस्किसक्यो। अनि अब यसलाई राम्रोसँग पखालेर मैले मिक्सीमा ग्राइन्ड गरिहाल्छु। ग्राइन्ड गर्दाखेरि जिरा पनि एड गर्छु, थोरै रातो खुर्सानी राम्रोसँग एड गरिसकेपछि यसलाई मसिनो गरी हामी मिक्सिङ जारमा पिसिहाल्छौँ। मासको दालको यो रेसिपी त यति महँगो बजारमा पाउँछ, घरमा त 100 रुपियाँभन्दा थोरैमा बनेर रेडी भइहाल्छ। लास्टसम्म भिडियो हेर्नुहोला, कस्तो मिठो आजको रेसिपी हुनेवाला छ। त पिसिसकेपछि एउटा मिक्सिङ बाउलमा हामी सबै पेस्टलाई निकालिहाल्छौँ। एकदमै मसिनो पिस्नुहोला। मसिनो पिसिसकेपछि यसरी गरेर हामी मिक्स गरिहाल्छौँ। जति मिक्स गर्छौँ त्यति नै राम्रो हुन्छ। एकदमै राम्रोसँग मिक्स गरिसकेपछि स्वादअनुसार बिरे नुन हाल्छौँ। यसमा बिरे नुन हालिसकेपछि अझै 1 मिनटसम्म हामी यसरी चलाएर मिक्स गरिहाल्छौँ। मिक्स गरिसकेपछि यसलाई सेट हुनको लागि 10 मिनटको लागि यत्तिकै छोडिदिन्छौँ। यता हाम्रो 10 मिनटको लागि छोड्छौँ। यता हामी एउटा बाउलमा दही लिइहाल्छौँ। मैले यहाँ 1 पाउ जतिको दही लिएको छु। अब यो दही अलिअलि ढेक्का ढेक्का हुन्छ, त्यसलाई एकदमै एउटै कन्सिस्टेन्सीमा हुनुपर्छ। त्यसको लागि हामीले दहीलाई मिक्सिङ जारमा राखेर मसिनो गरी पिसिहाल्छौँ। एकचोटि ग्राइन्ड गरिदिन्छौँ भने एकदमै लस्सी जुन हुन्छ नि, एउटै कन्सिस्टेन्सीको हुन्छ, जुन ढेका पनि हुँदैन, एक बराबर हुन्छ। अनि यसरी गरेर एकचोटि ग्राइन्ड गरिसकेपछि एकदम राम्रो मिल्की भइहाल्छ हाम्रो दही। दहीलाई एउटा कुनै बाउलमा, मसँग माटोको भाँडा थियो, त्यसमा मैले राखेँ। अब कराई राख्छौँ। कराई मजाले तातिसकेपछि तेल हाल्छौँ। तेल तपाईँहरूले रिफाइन, तोरीको जे लिँदा पनि हुन्छ, केही फरक पर्दैन। त्यसपछि हाम्रो ब्याटर पनि 10 मिनट भइसकेपछि यसमा सानो सानो पकौडा तलिहाल्छौँ। सानो सानो राख्नुहोला, जुन हामीले सेट हुनलाई 10 मिनटको लागि राखेको थिएँ। सानो राख्ने बित्तिकै फुलेर एकदमै डुम्मा भइहाल्छ। हेर्न सक्नुहुन्छ, 1 मिनटमै एकदमै लो फ्लेममा पकाउनु होला, न त माथिको डढिहाल्छ, भित्रको पाक्दैन। त्यही भएर हामीले के गर्छौँ, लो फ्लेममा पकाउँछौँ अनि सानो सानो गरेर पकौडा बनाउँछौँ। अनि यो फुलेर ठुलो भइहाल्छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो क्रिस्पी पनि बनेछ अनि ठुलो पनि भइहालेछ। अब यो पकौडालाई हामीले निकालिहाल्छौँ। कस्तो राम्रो मिठो, आहा कस्तो टेस्टी देखिराखेको छ। अनि एकदमै स्पन्जी पकौडा हाम्रो बनेको छ। यो पकौडा यतिकै पनि अचारसँग खानुहुन्छ पनि मिठो हुन्छ। मासको दालको त पकौडा पनि एकदमै मिठो हुन्छ, करी बन्छ, थुप्रै रेसिपीहरू बन्छ। तर आजको रेसिपी एकदमै हजुरहरूको लागि सरप्राइज छ। अब यो पकौडालाई के गर्छ, एउटा बाउलमा पानी लिन्छौँ अनि पानीमा सबै पकौडाहरूलाई हालिदिन्छौँ। अनि 5 मिनटको लागि सक गर्नलाई, पानी एब्जर्ब गर्नलाई 5 मिनटको लागि यो पकौडालाई यही पानीमा हामीले छोडिदिन्छौँ। एउटा एउटा पकौडा हाल्न पनि सक्नुहुन्छ, एकैचोटि सबै हाल्न सक्नुहुन्छ। अनि यसलाई राम्रोसँग हालिसकेपछि डाँडोले अलिकति थिचेर यसरी उलटपुलट गरेर राम्रोसँग पानीमा यसरी चलाइदिन्छौँ। अनि यसलाई सक गर्नलाई 5 मिनटको लागि छोडिदिन्छौँ। यता मैले भुटेको जिरा अनि भुटेको रातो खुर्सानीलाई मिक्सिङ जारमा अलि दरदरा अलि खस्रो पिसिहाल्छ। एकदम मसिनो गरी पिस्दैनौँ, हेर्न सक्नुहुन्छ यस्तै हामीले पिस्नु छ। त्यसपछि हाम्रो दही पनि रेडी छ। दहीमा हामीले पिसेको जिरा र खुर्सानीलाई हालिदिन्छौँ। आफ्नो एकर्डिङ जसरी जतिको पिरो खानुहुन्छ त्यही एकर्डिङ आफ्नो खुर्सानी राख्नुहोला। मैले सबै पिसेको मसला यसमा हालिदिएँ। हालिसकेपछि यसमा मैले बिरे नुन हाल्दैछु अनि आधी चम्चा आफ्नो स्वादअनुसार बिरे नुन हाल्नुहोला। त्यसपछि दही अलि गुलियो छ भने चिनी नहाल्नुहोला, दही गुलियो छैन भने चिनी एड गर्नुहोला। यो दही एकदमै गुलियो थियो, पहिले मैले चाखेर चेक गरेको त गुलियो थियो, मैले चिनी चाहिँ हालेको छैन, नुन बिरे नुन मात्रै हालेछु। अब 5 मिनट भइसकेपछि यो पकौडालाई यसरी गरेर थिचेर हामी पुरै निचारिदिन्छौँ पुरै पानीलाई। अनि निचारेर पानीलाई यसमा पुरै पकौडालाई हामीले दहीमा हालिदिन्छौँ। यसरी राम्रोसँग पुरै पानी निचार्नु होला, न त अलिकति पानी हुन्छ भने पकौडामा अनि राम्रो स्वाद आउँदैन, दहीको त्यति स्वाद आउँदैन। त्यही भएर एकदमै पानी निचारेर हामीले हाल्नुपर्छ। यसरी गरेर हामी पुरै दहीमा पकौडा हालिदिन्छौँ पानी निचारेर। हेर्न सक्नुहुन्छ यस्तो राम्रो पकौडा बनेछ कि फुटेको पनि छैन, एकदमै बेसरी थिचेर पनि पकौडा फुटेको छैन एउटा पनि। अनि यसलाई हालिसकेपछि हामीले मिक्स गरिदिन्छौँ। मिक्स गरिसकेपछि आजको रेसिपी थियो हाम्रो दही वडा। दही वडा रेडी भइसकेपछि अब सर्भ गर्छौँ। सर्भ गर्दाखेरि हामीले प्लेटमा, मसँग त एकदमै स्ट्रिट फुड बनाएको छु त स्ट्रिट फुड जस्तै सर्भिङ पनि गर्दैछु। मसँग यो पातको बाउल थियो, जे भन्न पनि सक्नुहुन्छ। यसमा हामीले दही वडा हाल्छौँ, त्यसपछि अमिलो पिरो चटनी माथिबाट हाल्छौँ, त्यसपछि थोरै नमकिनहरू पनि हालिदिन्छौँ। अनि थोरै चटपटा गर्नलाई चाट मसाला छ भने त्यो पनि हाल्ने अनि खाने, इन्जोय गर्ने। दही वडाको रेसिपी कस्तो लाग्यो कमेन्टमा भन्ने, इन्जोय गर्ने।